14औं शताब्दीमा बनेको काठमाडौँको दरवारमार्गस्थित तीनधारा पाठशाला नजिकैको स्वह्रा हिटी अर्थात् तीनधारा सम्पदा उत्खनन गरियो। 2060 सालसम्म पानी आउने यो सम्पदा शहरीकरणसँगै पुरियो। सम्पदा अभियन्ताहरूको पहलमा उत्खनन गरेर निकालिए पनि पुनर्निर्माणको काम हुन सकेको छैन। यहाँ फोहोर थुप्रिएको छ। उचित संरक्षणका लागि सरोकारवाला निकायको ध्यानाकर्षण नभएको अभियन्ताहरू बताउँछन्।
चार कुनामा रहेको धारामध्ये एउटा तीन धारामा पनि एउटा धारा पुरिएको छ भनेर जानकारी दिइसकेपछि हामी यहाँ आउँदाखेरि यो पुरै पुरिएको अवस्थामा थियो र यहीँनिर धारा छ भनेर थाहा भएपछि हामीले सामान्य रूपमा खन्दाखेरि त्यो धाराको अवशेषहरू फेला पार्यौँ र हामीले त्यो अवशेष फेला परिसकेपछि राम्रोसँग खन्यौँ, धाराको पुरै संरचनाहरू हामीले निकाल्यौँ। त्यसपछि यसको उचित संरक्षण गर्नुपर्छ भनेर हामी सम्बन्धित वडामा गयौँ। वडामा लिखित निवेदनहरू पनि कैयौँ पटक दियौँ। सम्बन्धित पुरातत्व विभागमा पनि हामी कैयौँ पटक धाइसक्यौँ, धेरै अनुरोध गरिसक्यौँ, तर अहिले पनि धाराको अवस्था जिउका त्युँ छ।
डम्पिङ साइटकै अवस्था थियो। त्यो डम्पिङ साइट अवस्थालाई चाहिँ हेर्नै नसक्ने अवस्था देखिसकेपछि हाम्रा सम्पदा अभियन्ता भाइहरू, साथीहरू, दाजुहरू, भाइहरूले उहाँहरूले चाहिँ सम्बन्धित निकायहरूमा गएर यसको चाहिँ नि पुनः चाहिँ यसलाई जीवन्त बनाउनुपर्छ, यसको लागि केही गर्नुपर्छ भनेर आधिकारिक रूपमा यहाँको वडा नम्बर 1 मा अनि पुरातत्व विभाग भयो, पटक पटक धाएर यो किसिमले चाहिँ नि उहाँहरूले आजको अवस्थासम्म पुर्याउनु भएको हो।
सोराहिटीको वरिपरि भौतिक संरचना निर्माण तीव्र बनेको छ। त्यसैले पनि 2060 सालसम्म पानी आउने गरेका यी तीन धारा भग्नावशेषमा परिणत भएको हो। यता स्थानीय तहले भने सोराहिटीको अवस्थाको विषयमा प्रयासरत रहेको तर प्रक्रिया लम्बिएकाले पुनर्निर्माणमा ढिलाइ भएको स्वीकार गर्छ।
अहिले मैले उहाँहरूलाई अस्ति माथि मैले भर्खर के भनेको छु भने अब त्यो सामान हराउँदैन, हामीले लिइसक्यौँ होला। त्यो चिजलाई चाहिँ कसरी चाहिँ अब त्यो पहिला जस्तो रूप बनाउनलाई के गर्दा हुन्छ, तपाईँहरूसँग पनि सल्लाह गरेर म गर्छु भनेर मैले भनिसकेको छु। अब ढिला भयो, अब ढिला हुनलाई हामीले चाहेर पनि छिटो नहुने रहेछ।
पुरातत्व विभागले पनि खासै चासो नदिएको अभियन्ताहरूको गुनासो रहँदै आएको छ। यो ढुङ्गे धारा मात्र होइन, काठमाडौँको इतिहास र जीवनसँग जोडिएको धरोहर हो। यी धरोहरहरूको संरक्षण गर्दै यिनीहरूलाई पुनर्जीवन दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।